हामी चाहिँ यस्तो खान्छौँ। चेपिरहेको छ पैसा चाहिँ ऊ हो। दिनभरि सिस्नो यस्तो मौसम भइरहेछ। आज चाहिँ तेस्रो दिन है। अब चाहिँ काम कुरो के के हो, हाम्रो चाहिँ बिमारी भएर योपालि दसैँ पनि खल्लो छ, घरमा सबैजना बिमारी है। खासै दसैँ जस्तो चाहिँ लागेको छैन मलाई चाहिँ।
ल ल ल ल।
लु यसले चाहिँ खालि पैसा माग्छ, ऊ त्यसरी मुठीमा चेपिरहेको छ पैसा चाहिँ ऊ हो। खालि बिहान उठ्ने साथ भाइले मिठाई खाइदियो अरे पैसा चाहिँ उसको चेपेर राखिरहेछ हातमा।
मलाई तिम्रो खाएको छु अन्त तिमीले त खायो आफै।
मामालाई जानु नपाएर आँखा चाहिँ यो खालको पुटुस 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 बनाइरहेछ। लु मामाहरू पनि हेर्नुहोस् है, हाम्रो भान्जीको आँखा चाहिँ यस्तो भइरहेछ मामालापट्टि पनि। म चाहिँ यसरी रुँदै मामा लाउनु पाइनँ भन्नु ल, मामाहरूलाई भनिराख, बाबाहरूलाई पनि भनिराख।
ओ बाबा
के गर्नु है बाबा, योपालि मान्नु त हुँदैन, किन जानु है, रमाइलो गर्नु पनि हुँदैन हामीले योपालि। हाम्रो त्यसै त बाबा पनि बिमारी हुनुहुन्छ, ऊ आप्पालाई पनि खोकी लाग्दैछ, बहिनी पनि रोएर आँखा फुलेको छ, भाइ पनि बाबा पनि बिमारी, त्यसले गर्दाखेरि जानु हुँदैन अब।
भोलि मात्रै
नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दाखेरि चाहिँ पानी पर्दैछ, अब सिमसिम पानी पर्नु थाल्यो है। म चाहिँ डायरीहरू गएर आएर है, घरको सबै कामहरू सकेर चाहिँ म अब बिहानको ड्युटी गर्नु आँटेको है। र अब यस्तै हो गाउँ बस्तीको काम, गाईलाई घाँस सास काट्नै पर्छ है। घरमा चाहिँ बिमारी हुनुहुन्छ, त्यसले गर्दा बिमारीलाई त अब यस्तो पानी आउँदैछ, पानी झरीमा भिज्नु पनि दिनुभएको छैन है। नानी पनि बिसन्चो, हजुरहरूले एकदम प्रार्थना गरिदिनुहोस् है हाम्रो लागि। र योपालिको दसैँ चाहिँ एकदमै खल्लो, हामीले चाहिँ प्लस टिका चाहिँ लाउनु हुन्थेन है, खानुओर्नु त पाउँथ्यो, खानुओर्नु पनि एकदम हामीले राम्रो खानु सकेको छैनौँ, नानीहरू पनि बिमारी नै है। त्यही भएर हजुरहरूको प्रार्थनाको जरुरत छ है। र हेर्दैछौँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरू माझ ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। आज चाहिँ सब्जी चाहिँ यस्तो छ हाम्रो दसैँको तेस्रो दिनमा है, यस्तो सब्जी खुवाइछ हाम्रो चाहिँ। अहिले चाहिँ मासुहरू चाहिँ एकदम हेर्नु मन परेको छैन बिमारहरू भएर है। हामी चाहिँ यस्तो खान्छौँ, अर्ग्यानिक खानाहरू है। नानीहरूलाई पनि दिएको छुइनँ मासु चाहिँ ल्याइराखेको छ, तर एकदम मासु खानेको सिचुएसनै छैन बिमार भएर है। त्यसले गर्दा अर्ग्यानिक खानाहरू मात्रै खाँदैछौँ हामी चाहिँ। लु दसैँमा पनि है भाइ यस्तो खसी खानुपर्छ नि,
मैले रस्दैन खाने, म खसी होइन रस्दैन
रस्ता तिमी रस्ता नखाने
रस्दैन। त्यसै दिदी कराउन थाल्यो।
रोस्न त जाऊ न तिमी, म भिडियो बनाउँछु, तिमी त्यहाँबाट।
निकाल्दै खा।
लु सिस्नोको फुल केलाएर पनि रेडी है। अहिले चाहिँ यस्तो हुँदो रहेछ, यस्तो मजाको है, मजाले केलाएर है। अब चाहिँ यसलाई पकाउने। लु अब चाहिँ यहाँ सिस्नुको लागि पानी उमालिराखेको छु है, लगाइदिन्छु। अब चाहिँ यसलाई पकाउनुपर्छ नि मजाले। अब चाहिँ केलाउने फेरि मुन्टा। अँ भइदियो त, आउँछ क्या हो पानी, गरङ र गुरुङ गर्दैछ। जाउ त, जाइहाल त, तिमी कहाँ जान्छु भन्दैछौ? बाबा यहाँ आउनु आउनु एकछिन उठेर।
B A N B N Baba B A N B.
कस्तो जाडो हुने रहेछ अब त, पानीले जाडो ल्यायो। पर जाऊ, त्यो बल्ब उतै राख, फेरि छुकछुक गर्दैछ फेरि।
1 2 3 4
त्यो धोएर राखेको है, मैला बनाइदियो भने कुटै खाइनौ।
8 9 10 11 12 13 14 15 16। मामा बताउनु।
अब टुटाइ खाने नै हो नि त।
1 1।
यहाँ चाहिँ पाक्दैछ, यसमा चाहिँ मैले मकैको चामल हालेको छु है। हल्का मकैको चामल हाल्यो भने चाहिँ दामी हुन्छ अरे नि त खानु। यहाँ चाहिँ पाक्दैछ मेरो चाहिँ दाल, सिस्नुको दाल है। हाम्रो चाहिँ दसैँमा पनि यस्तो खुवाइँदैछ है। पानी पो पर्ने रहेछ त हौ दिनभरि, हिजो पर्ने पानी पर्यो। बाहिर चाहिँ पानी परिराखेको छ। म चाहिँ खाना बनाउँदैछु है। यहाँ चाहिँ 12 बज्नु आँट्यो है, यस्तो भइरहेछ मौसम चाहिँ। हामीले चाहिँ घाँसहरू बिहानै पुऱ्याएको चाहिँ राम्रो भएछ। पानी चाहिँ यस्तो परिराखेको छ। मैले चाहिँ खाना पनि बसाइदिएँ है। अब चाहिँ सब्जी पनि पाक्न आँट्यो। यहाँ चाहिँ छ सिस्नुको रेसिपी है। सिस्नुको रेसिपी चाहिँ दामी लाग्छ है, मजाको। यस्तोहरू खानुपर्छ है अहिले चाहिँ दसैँमा। अब चाहिँ हाम्रो खाना खानु सुरु।
ल
सिस्नुको रस खान्छ नि भाइ? सिस्नुको रस खान्छौ तिमी? हो, मिठाई खानु हुँदैन थाहा छ होइन, दाँत दुख्छ।
खाना खाना राति हुन्छ।
मिठाई खानु लड्डु, लड्डु खाँदैछ होइन बिहान, लड्डुले साह्रो पारे भाइलाई।
रस त नखाउँ ल। रस त नखाने।
ओ अब आराम गर्नुपर्छ, टक्कै खाऊ। बिहे पकाउनु पऱ्यो भने है, बिहे पकाएन।
जिमज्याम खाने रियन? जिमज्याम।
मिठो भएछ सिस्नु बाबा।
पानी आउने साँझ भयो है।
मजाले भात खाइन्छ हो, मजाले भात खाएर चाहिँ सुतिन्छ है।
जिमज्याम बिस्किट खाने? किन ल्याइदिन्छु।
बाबा त एक निन्द्रा पुऱ्याएर उठ्नु भएको दसैँमा।
ल मिठाई मिठाई किनिदिन्छु। ललिपप खाने।
रेणुजनको भन्छु काकाहरूतिर तपाईँ खानु
ल यो 50 रुपियाँ म 100 रुपियाँ।
पानी आउने स्रोतले।
छिटो न।
अनि आउनुहोस् न।
अन्त
मौसम विभागले भन्नु त भन्दै थियो।
खाउ खाउ, हो त्यो खाउ त, दाँतको किराहरू भाग्छ पिरो भएर। सिस्नु हालिदिउँ, दाँत मिठाई खाने खालि रस्ताना मात्रै खान्छ। अन्त
लड्डु खाने लड्डु, बुनिया खाने लड्डु, बुनियाको लड्डु खाने, बुनियाको लड्डु खाने।
अब डक्टरकोमा लान्छु, यति लामो सुई हाल्छ हो।
भुँडै फुल्ला जस्तो हो त।
बाबा